यसै गरी पहिला पनि भिसा रोकिएको थियो र हाम्रै दबाबको कारणले गर्दा पहिला पनि भिसा दियो, अब पनि हाम्रो दबाबले भिसा दिनुपर्छ। यदि भिसा दिएन भने अमेरिकन राजदूतावास यहाँबाट उठेर जानुपर्छ, हामी छोड्दैनौँ।
समर्थन। दर्शकबिन हेर्नु न, आज यो वर्ल्ड कपको बेलामा एउटा राष्ट्रको गहना सन्दीपमाथि मात्रै होइन, सिङ्गो देशमाथि नै यो घाटा भएको छ र क्षति भएको छ। किनभने विश्वकप जस्तो ठाउँमा एउटा देशको होनार खेलाडी जो कि नेपाललाई चिनाउन सफल भएको व्यक्तिलाई यसरी भिसा दिन पर्छ, रोकिनु हुँदैन, वञ्चित बनाउन हुँदैन। र सरकारले चाहने हो भने 2 मिनटमा यो काम हुन्छ साँच्चीकै सरकारले। तर सरकार पनि बोलेको छैन यो विषयमा, बोल्न पर्छ। माननीय ज्ञानेन्द्र शाहीज्यू पनि हिजो अस्तिबाटै लागिराख्नु भएको छ, उहाँलाई एकदम सम्मान छ र उहाँ पनि आउँदै हुनुहुन्छ यो र्यालीमा भन्ने सुनिएको छ।
हिजो उहाँले नै आह्वान गर्नुभएको छ सबैलाई, ज्ञानेन्द्रजी पक्कै आउनुहुन्छ।
एउटा सांसद भइसकेपछि यतिको ज्ञानेन्द्र शाही जतिको हिम्मत राख्नुपर्छ र सपोर्ट गर्नुपर्छ देशको लागि भन्ने चाहिँ हाम्रो पनि आह्वान हो। यो कुनै राजनीतिक दलको पार्टीको कार्यक्रम होइन, केही होइन, विशुद्ध यस देशको लागि एउटा खेलाडीलाई यसरी विश्वकपबाट वञ्चित गरिन हुँदैन र आफ्नो देशलाई पछाडि पारिन हुँदैन भन्ने सरकारले को पनि ध्यान जानुपर्छ, होइन बुवा? यही त हो नि।
जबकि सन्दीपले विश्व रेकर्ड कायम गरेको छ, सबैभन्दा पहिला चाहिँ नि 100 विकेट लिने खेलाडी उही हो। यस्तो खेलाडीलाई विश्वकपमा पठाइयो भने भोलि चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो क्रिकेटमा मैयौँ भन्छन् तिनीहरूको हारको सम्भावना भएको हुनाले नै हामीलाई पेलिएको हो।
होइन यो कुरा साँचो छ, यो कुरा साँचो छ, ए नेपाली टिममा
याद गर, मिडियाहरूले सन्दीपको विषयमा राम्रो हेडलाइनमा लेखेर यो नेताहरूलाई बकवास कुरो होइन, हामीलाई सन्दीप भन्ने व्यक्ति चाहिन्छ। आज कसैले यसरी जितेर देखाएको छ? के हामीलाई यस्तो तातो घाममा आउन मन छ? त्यसै कारणले हाम्रो वर्ल्ड कप 20 खेल्नको लागि सन्दिप लामिछाने एउटा सरकारले के बुझिदिन पर्यो भने, मिडियाको दलाल पनि हुनु भएन, यति याद गर, कान्तिपुरको दलाल पनि हुनु भएन।
भनेको हाम्रो अर्को हप्ता छ, अर्को मङ्गलबार मात्र हाम्रो पहिलो म्याच छ नेदरल्यान्डसँग। त्यो कारणले हामीसँग टाइम प्रशस्त छ। अझै पनि राज्यले चाहेको खण्डमा, गभर्मेन्टले चाहेको खण्डमा चाहिँ त्यो भएर सन्दिप लामिछानेको 2 दिन 3 दिनभित्र भिसा प्रोसेस भयो र उहाँले एउटा त्यो बाटो खुल्यो भने चाहिँ पक्कै उहाँले खेल्नुहुन्छ। र सन्दिप लामिछानेको बिनाको नेपाली टिम चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। उहाँ बिनाको नेपाली टिम भनेको एउटा के अरे नुन बिनाको तरकारी सरह हो। एउटा देशको सन्दिप लामिछाने भनेको खेलाडी मात्र होइन, एउटा नेपाली एउटा सिङ्गो जगतको एउटा पहिचान हो, नेपालको एउटा पहिचान हो सन्दिप लामिछाने र नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड हो। त्यो खेलाडीलाई मिस गरेर एउटा हामीलाई पनि एउटा विश्वकप आउँदै गर्दा सन्दिप लामिछानेले नेपालमा राखेर विश्वकप हेर्न पक्कै पनि हाम्रो पनि मन छैन र हामीलाई पनि कता कता खल्लो रहेको छ। विश्वकप पुग्दाखेरि हामी जति उत्साहित हुनुपर्ने थियो त्यति एउटा नैराश्यता छाएको छ सन्दिप लामिछानेको भिसा प्रक्रियाले गर्दाखेरि र त्योभन्दा नैराश्यता क्यानको भूमिका नखेल्दाखेरि, परराष्ट्रले भूमिका नखेल्दा, यहाँको प्रधानमन्त्री मौन बस्दाखेरि त्योभन्दा बढी दुःख लागेको छ। उहाँहरूको मुद्दा परेको खण्डमा उहाँहरूको राजनीतिक इस्यु भएको कारणमा चाहिँ उहाँहरूलाई रातारात टाइम हुन्छ, रातारात फुर्सद हुन्छ, रातारात हरेक कुराहरू फाइल बोकेर चाहिँ उहाँले मुद्दा किनारे लाउनुहुन्छ। तर राज्यको खेलाडी रोकिँदै गर्दाखेरि चाहिँ कुनै कदम नहुनु, परराष्ट्रले मौन बस्नु यो पक्कै पनि एउटा लज्जास्पद विषय जस्तो लाग्छ।
यथार्थ रूपमा भन्नुपर्दा नेपालका सम्बन्धित निकायहरूले गर्दा नै सन्दिप लामिछानेको भिजा प्रोसेसिङमा ढिलाइ भएको हो।
पक्कै पनि हो, किनकि उहाँहरूले के छ भन्दाखेरि क्यानले जसरी झुलाउने काम गर्नुभयो, हामीलाई आश्वासन दिनुभयो, सन्दिप लामिछानेलाई स्क्वाडमा समावेश गर्छौँ भनेर भन्नुभयो र एउटा ललिपप देखाउनु भयो समर्थकहरूलाई 14 जनाको राख्छौँ भनेर, त्यो पनि सार्वजनिक गर्नु भएन। उहाँहरूले 15 जना पब्लिक गर्दै गर्दाखेरि सन्दिप लामिछानेको पब्लिक गरेर 14 जना अरू खेलाडी राखेको भने एकजना को काटियो त? सन्दिप लामिछानेको नाम थपेर चाहिँ उहाँले भनेको खण्डमा अटोमेटिक रूपमा प्रेसर हुन्थ्यो नि त। आइसिसीमा सन्दिप लामिछानेको नाम गएपछि त त्यो प्रेसर हुन्थ्यो। उहाँको श्रीमती लानको लागि चाहिँ रातारात भिसा मिल्ने, क्यानको अध्यक्षका श्रीमती, कोषाध्यक्षका श्रीमती लान चाहिँ भिसा रात नै मिलेर चाहिँ फाइट भइहाल्यो, तर खेलाडी लान चाहिँ भिसा नमिल्ने भन्ने हुन्छ। एउटा बोर्डले चाहेको खण्डमा त जसरी पनि मिल्छ नि त, परराष्ट्रले चाहेको खण्डमा नमिल्ने भन्ने हुन्छ। एउटा राज्यले लाएर मेरो खेलाडीको जिम्मा मैले लिन्छु, नेपाल सरकारले मेरो खेलाडीको जिम्मा लिन्छ भनेर प्रधानमन्त्री स्ट्यान्ड बाई उभिएको खण्डमा राजदूतसँग एउटा पत्रचार गरेको खण्डमा एउटा खेलाडीलाई रोक्ने भन्ने कुनै अमेरिकालाई अधिकार छ र आइसिसीको अन्डरमा अमेरिकाले खेलाउने हो नि त वर्ल्ड कप। अमेरिकाको आयोजना त अमेरिकाले चाहिँ एउटा आफ्नो पर्सनल तरिकाले खेलाउने होइन, आइसिसीको अन्डरमा रहेर विश्वकप खेलाउने हो र त्यो विश्वकपको एउटा पार्टिसिपेट राष्ट्र नेपाल हो र त्यो नेपालको खेलाडी रोक्न पाउनु अमेरिकालाई कुनै पनि अधिकार छैन र त्यो अधिकार आइसिसीले नेपाललाई पूर्ण रूपमा दिएको छ। आइसिसीको अन्डरमा वर्ल्ड कप हुने कारणले गर्दाखेरि अमेरिकाले कुनै हालतमा सन्दिप लामिछानेको भिसा दिनुपर्छ र पाउनुपर्छ। यसको लागि चाहिँ अमेरिकाको दूतावास होस् या नेपालका या सम्बन्धित निकाय होस्, त्यसलाई हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराउँछौँ। यदि यो ध्यान आकर्षण भएन भने हामीले योभन्दा जटिल कदम चाल्न चाहिँ एउटा बाध्य हुनेछौँ। हस्, thank you so much.